सक्छ त कसैले? कसैले सक्छ त खगेन्द्र सुनारलाई? सक्दैन क्या। उनको तर्क गर्ने शक्तिलाई र उनको शैलीलाई जित्न कसैले पनि सक्दै त सक्दैन। नपत्याए एकचोटि यो छोटो क्लिप हेरिहाल्नु त।
शैली मिलेन भनिएको छ धेरै ठाउँमा। भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, अत यता भन। भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ। प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला। म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ।
हो नि त होइन? उनको तर्क क्या कडा छ होइन, क्या गजबको छ क्या। उनको शैली त्यस्तै छ, टुक्का त्यस्तै मिलेको छ। कस्तो तरिकाले क्या उनको तर्क गर्ने शैली। अब यो लेखा समितिमा जुन कुरा उठेको थियो त्यसमा उनी यति आलोचित बनेका थिए, धेरैले उनको आलोचना गरेका थिए, तर उनी अलिकति पनि टहस महस भएका छैनन् क्या, अलिकति पनि आफ्नो कुराबाट एक इन्ची पनि तल झर्न मानेका छैनन् क्या। अब उनको यो तर्क गर्ने शैली होइन, उनलाई चाहिँ कसैले पनि सक्छ जस्तो मलाई लाग्दैन। कुन समयमा, कुन क्षणमा, कतिखेर कुन तरिकाको तर्क गर्नुपर्ने, कुन तरिकाको आवाज उठाउनु पर्ने, कुन तरिकाले चाहिँ आफ्नो रक्षा गर्नुपर्ने, कुन तरिकाले चाहिँ अब प्रतिपक्षलाई हान्नुपर्ने, त्यो सबै थाहा छ क्या उनलाई। यस्तो तर्क दिन्छन् उनले, यस्तो तर्क दिन्छन्, उनको तर्कलाई जित्न सायद कसैले सक्ला क्या, त्यो तरिकाको तर्क छ उनको। सक्दै त सक्दैन, कसैले नै सक्दैन क्या, यस्तो छ। अब हेर्नु है, बरु मलाई यो लेखा समितिबाट निकाल्दै निकालिदिनु, तर प्रश्न देउसी र भैलो तरिकाको हुँदैन, बिल्कुलै हुँदैन। क्या गजब छ क्या, तर्क पनि यस्तो होस् क्या मान्छेको।